Welcome, आजको इन्ट्रेस्टिङ ब्लगमा स्वागत छ। आजको ब्लगमा हामी तपाईलाई देखाउनेछौँ हाम्रो युट्युबको इन्कमबाट तयार भइरहेको जुन चार कोठाको घर भइरहेको छ, यो घरमा हामी वाल प्राइमर लगाउनेछौँ। कसरी लगाउँछौँ तपाईले चाहिँ देख्न सक्नुहुनेछ आजको ब्लगमा। ब्लग च्यानल लाक्पा शेर्पा ब्लगलाई सब्स्क्राइब गरी बेललाई दबाउनुहोस्। म कार्यक्रम सञ्चालक लाक्पा शेर्पाको साथमा सुरु गरौँ आजको इन्ट्रेस्टिङ ब्लग यसरी। दर्शकवृन्द साथीहरू, आजको ब्लगमा हामी तपाईलाई देखाउनेछौँ हाम्रो युट्युबको इन्कमबाट तयार भइरहेको घरमा प्राइमर लगाइरहेको ब्लग। आज हामी वाल प्राइमर लगाउनेछौँ, भित्रबाट सुरु गर्नेछौँ र बाहिर पनि बिस्तारै बिस्तारै लगाउनेछौँ। नयाँ वर्ष आइरहेको छ, नयाँ वर्षको अवसरमा तपाईहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना, ह्याप्पी न्यू इयर। र अहिले म यहाँ घर अगाडिको दृश्य देखाइरहेको छु हैन। चिटिक्क परेको सानो सानो झ्यालहरू राखिएको छ। यो जुन टेबल देख्दै हुनुहुन्छ यो चाहिँ हाम्रो अफिसको युट्युब सेटअपको लागि हो हैन। हाम्रो यो टेबल मेरो कोठामा जानेछ र तपाईको चाहिँ अब यहाँनिर केही बेरमा यहाँनिर सरसफाइ हुनेछ हैन। सरसफाइ भइसकेपछि हाम्रो चाहिँ नि यो चारवटै कोठामा वालमा चाहिँ तपाईको प्राइमर लगाइनेछ। हामीले रोज कम्पनीको प्राइमर लिएर आएका छौँ। प्राइमर लगाइसकेपछि हामीले चाहिँ नि पेन्ट पनि छिटो नै लगाउनेछौँ। यसरी तपाईको घरको भित्र बाहिर सबैतिर हामीले पुटिङ लगाइसकेका छौँ हैन। यस्तो तपाईँ देख्न सक्नुहुनेछ। र यो हाम्रो ग्यालरी हो, यो पछाडिपट्टिको दृश्य हैन। सो अब ढिला नगरिकन यहाँ सरसफाइ गर्नेछौँ। यो भुइँको सरसफाइ गरिसकेपछि हामी यहाँनिर चाहिँ नि प्राइमर लगाउनेछौँ। हाम्रो प्राइमर एकदमै तयारी अवस्थामा छ हैन। हाम्रो चाहिँ नि प्राइमर यहाँनिर 20 लिटरको प्राइमर रहेको छ र 20 लिटर प्राइमरमा हामीले चाहिँ नि करिब 5-7 लिटर पानी मिक्स गरिरहेका छौँ। सो आजको ब्लग कस्तो लाग्नेछ तपाईँले चाहिँ नि हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। लागौँ ब्लगतर्फ। अब चाहिँ हाम्रो सरसफाइ भइरहेको छ हैन। यसरी धुलाम्य छ। हाम्रो पुटिङ गर्ने बेलाको पाउडर चाहिँ यहाँनिर हैन घोटेर अथवा घिसेर खसेको पाउडरहरू सबै यहाँनिर निकाल्दैछौँ र यसरी बाहिर गइरहेको छ हैन। यसरी चाहिँ तपाईँको सफाइ भइरहेको छ, हेर्नुहोस् त। यतातिर भुइँमा टलक्कै टल्किसकेको अवस्था छ। र यो हाम्रो रुम हो। यो युट्युबको अफिस र मेरो रुम बन्नेछ। हामी यतातिर ठुलो पर्दा लगाउनेछौँ र पछि डिजिटल कम्प्युटर किन्न सकेमा यो भित्तामा हाम्रो डिजिटल कम्प्युटर यसमा झुन्ड्याउनेछौँ हैन। र यो साइड साइडमा तपाईँको चारवटा लाइट आउनेछ यसरी। रडको बल्ब हामी राख्नेछौँ चारवटा। अब यहाँनिर हाम्रो प्राइमर खुलिरहेको छ हैन। यहाँ करिब 20 लिटर रहेको छ यसमा। हामीले अस्ति किन्ने बेलाको ब्लग भिडियो दिइसकेका छौँ। यो बाल्टीमा पानी छ 5-7 लिटर, त्यहाँ उतातिर चाहिँ तपाईँको प्राइमर छ, देख्न सक्नुहुनेछ हैन, यस्तो छ। यो ढक्कनमा भएको पनि प्राइमर चाहिँ नि यहाँनिर सफाइ भइरहेको छ। अब हामी यो पानी र प्राइमरलाई मिक्स गरेर घरको भित्ता भित्तामा लगाउनेछौँ। अब यहाँनिर चाहिँ नि पानीमा यो प्राइमर मिक्स गरिरहेका छौँ। एकदमै दुध जस्तै चाहिँ सेतो देखिरहेको छ हैन। अब चाहिँ हाम्रो फेरि यहाँनिर यता र उता घोल्ने काम चलिरहेको छ हैन। देख्न सक्नुहुन्छ एकदमै दुध जस्तै उम्लिरहेको जस्तो लाग्छ हैन।
सर्टकट भिडियो बना न।
प्राइमर पानीसँग मिक्स भएर तयारी अवस्थामा आइसकेको छ। अब चाहिँ नि हामी भित्र लगाउन जान्छौँ। यहाँनिर बुफर पनि रहेको छ। हाम्रो मिस्त्रीहरू चाहिँ काम गर्दाखेरि गीत बजाएर, गीत घन्काएर चाहिँ हैन, गीत सुन्दै काम गर्ने गर्दछन्। र अब भने हाम्रो यहाँनिर प्राइमर लगाउनेछौँ। यहाँनिर एकदमै तयारी छ। मिस्त्री यहाँनिर ब्रुस लिन जानुभएको छ अर्को कोठामा। चिरी च्याट्टै भइसकेको अवस्था छ। प्राइमर र पेन्ट लागेपछि अझै बबाल देखिन्छ हैन। हेरौँ कस्तो हुन्छ। यहाँनिर चाहिँ सफाइ भइरहेको छ बाँकी रहेको ठाउँमा। यो चाहिँ हाम्रो ब्रुस हैन। अब ब्रुस खोलेर हामी प्राइमर लगाउन रुमतर्फ जानेछौँ। हाम्रो चाहिँ नि अब यसरी प्राइमर लागिरहेको छ हैन। यहाँनिर एउटा ड्रम राखेको छ यो माथि माथि प्राइमर लगाउनलाई। रोलर चाहिँ मजाले कुदिरहेको छ सर्र सर्र हैन। आजको ब्लगमा तपाईहरूले देख्दै हुनुहुन्छ हाम्रो नयाँ घरमा वाल प्राइमर लगाइरहेका छौँ।
प्राइमर लगाइसकेपछि हामी पेन्टको पनि ब्लग भिडियो लिएर आउनेछौँ। कस्तो लाग्छ, कस्तो देखिन्छ हैन, कुन कलरको पेन्ट लगाउँछौँ त्यो पनि देख्नुहुनेछ। सो ब्लग च्यानललाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। म छु लाक्पा शेर्पा। साथीहरू, एकदमै रमाइलो, धन्यवाद तपाईँहरू सम्पूर्णलाई न्यानो साथ सपोर्ट र मायाका लागि। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि युट्युब च्यानल, हाम्रो पहिलो युट्युब च्यानल टेक लाक्पामा करिब हाम्रो चाहिँ नि 50,000 सब्सक्राइबर पुग्नै आँटेको छ र यो हाम्रो दोस्रो च्यानल हो लाक्पा शेर्पा ब्लगमा, जुन हामीले चाहिँ नि युट्युबमा काम गर्दै गर्दाखेरि युट्युबको इन्कमबाट हामीले के के गर्छौँ त, दैनिक जीवनमा के के काम गरिरहेका छौँ, ती सबै ब्लगहरू तपाईँले चाहिँ यो ब्लग च्यानल लाक्पा शेर्पा ब्लगमा हेर्न सक्नुहुनेछ। त्यसैले त्यो च्यानललाई मात्र होइन, यो च्यानललाई पनि सब्सक्राइब गरेर त्यति नै बढी माया देखाउनुहोला नेपाली युट्युब जगतको विकास र विस्तारका निम्ति र च्यानललाई सब्सक्राइब गर्नुहोला लाक्पा शेर्पा ब्लग युट्युब च्यानललाई। साथीहरू, हाम्रो यहाँनिर भुइँमा कुचो लगाएर चाहिँ यो पहिला दुईवटा कोठामा हाम्रो प्राइमर लाग्नेछ। त्यो दुई कोठालाई चाहिँ हैन कुचो लगाएर च्याट्ट पारिएको छ। त्यसपछि हाम्रो यतातिर यो कोठा र यो कोठालाई कुचो लगाइसकेको अवस्था छ र यो कोठालाई हामी पछि लगाउनेछौँ। यतातिर यो मेटल प्राइमर र वुड प्राइमर हैन, काठ र झ्यालको प्राइमर हामीले लगाइरहेका थियौँ, यहाँ राखेको छ। अहिले सफाइ गर्न बाँकी रहेको छ। सो यो बाहिरतर्फको दृश्य घर अगाडि यतातिर सटर देख्दै हुनुहुन्छ। कस्तो लागिरहेको छ ब्लगलाई साथ दिनुहोला। साथीहरू, हाम्रो चाहिँ नि वाल पुटिङ भित्र बाहिर सबैतिरलाई चाहिँ लागेर तयार भइसकेको छ। यो अगाडिपट्टिको दृश्य हो हैन। म तपाईँलाई घरको चारैपट्टि देखाउँछु। त्यसपछि आज चाहिँ हाम्रो प्राइमर लागिरहेको छ। यो तपाईँको उत्तरतर्फको दृश्य हो हैन। हामी अब पूर्वतर्फको दृश्य हेर्छौँ। यो तपाईँको चाहिँ नि पूर्वतर्फको दृश्य हो हैन। र अब हामी दक्षिणतर्फको दृश्य हेर्छौँ। यो चाहिँ तपाईँको दक्षिणतर्फको दृश्य हो। अब हामी भित्र पनि गएर हेर्छौँ ग्यालरीबाट। यस्तो चाहिँ देखिएको छ गाइस। फाइनली आजको ब्लग यहीँनिर सकेको छ। हाम्रो घरमा जुन प्राइमर लगाइरहेका थियौँ, वाल प्राइमर, तपाईँलाई कस्तो लाग्यो आजको ब्लग? यस्तै यस्तै इन्ट्रेस्टिङ ब्लगहरू हेर्नका लागि युट्युब च्यानल लाक्पा शेर्पा ब्लगलाई सब्सक्राइब गरी बेललाई दबाउनुहोस्। युट्युबबाट पैसा कमाएर हामीले के के किन्छौँ, के के काम गर्छौँ, सबै जानकारी यसै युट्युब च्यानल लाक्पा शेर्पा ब्लगमा हेर्न सक्नुहुनेछ भने मेरो पहिलो युट्युब च्यानल टेक लाक्पामा अनलाइन क्षेत्रबाट हुने ठगीबाट कसरी बच्ने, जेन्युन तरिकाले कसरी अर्निङ गर्ने ती कुराहरू सिकाउन सक्नुहुनेछ। त्यसैले युट्युब च्यानल टेक लाक्पा प्लस यो सेकेन्ड युट्युब च्यानल लाक्पा शेर्पा ब्लगलाई सब्सक्राइब गर्नुहोस्। म भने बिदा हुन्छु, फेरि भेट्नेछौँ रमाइलो बसाइको साथमा। भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोस्। नमस्कार।